कमी कमजोरी पनि तपाईँले औँल्याउनु भयो होला, हेर्नुभयो होला। अनि के कारणले गर्दा परीक्षाको तपाईँको रिजल्ट प्रकाशनमा ढिलो हुन्छ?
प्राध्यापकहरूले पनि अब नियमित रूपमा भनौँ न उत्तर पुस्तिका घरमा लगेर समयमै उत्तर पुस्तिका फिर्ता गरिदिने कुरामा उहाँहरूको दायित्व हो। परीक्षा नियन्त्रण कार्यालयले 20 वर्ष अगाडिको चाहिँ पारिश्रमिकको जुन दर रेट छ उत्तर पुस्तिका जाँचेको, आज पनि एउटा उत्तर पुस्तिका जाँचे बापत 60 रुपियाँ पैसा पाउने कुरा यो डिकेड्स अगाडि तय भएको कुरा आज पनि यथावत छ। यसमा पनि हाम्रो परीक्षा नियन्त्रण कार्यालय अथवा हामी जस्तो विश्वविद्यालयको पदाधिकारीले रिभ्यू गर्नुपर्ने विषय हो। त्यसमा उत्प्रेरणा जगाउने, मोटिभेसन दिने खालको पारिश्रमिक पनि हुनु पर्यो। हामीले इम्पोज धेरै ट्युसन फी अथवा परीक्षा फी लागू गर्न पनि सक्दैनौँ। त्यो लागू गरेको, प्राप्त गरेको परीक्षाबाट प्राप्त गरेको रकममा पनि दुरुपयोग सदुपयोग कहाँ भएको छ भनेर नियमन गर्न सकिरहेको पनि छैनौँ होला हामीले। त्यो परीक्षा नियन्त्रण कार्यालयको कर्मचारीले पाउने इन्सेन्टिभ चाहिँ साधारणतया अरूको कर्मचारीले भन्दा राम्रै पाएको भन्ने सुनिन्छ। त्यसबाट पनि उहाँहरूले कतिको काम गरिरहनु भएको छ, त्यहाँको लिडरसिप कतिको इमान्दार र कमिटेड छ, लिडरसिप छनौट प्रक्रिया कसरी हुन्छ, परीक्षा नियन्त्रक सहनियन्त्रकहरू छनौट गर्दाखेरि कम्पिटेन्ट, त्यसमा अलिकति विषयसँग जानकार मान्छे छानिन्छ कि, यो सबै बारेमा यसका सारा असरहरू चाहिँ विद्यार्थीहरूमा, परीक्षा फलमा र परीक्षाको भनौँ न परीक्षा सम्पन्न गर्ने कुरा, परिणाम समयमा पाउने कुरा, परिणाम साइन्टिफिक मेरिटोक्रेसी बेस हुने कुरा, यसमा चाहिँ मलाई लाग्छ धेरै कुराहरूको असर छ यसमा। तर त्यसो भनेर चाहिँ हामी लिडरसिपमा बस्ने मान्छेहरू चाहिँ स्किप हुन सक्दैनौँ, त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। कपी हराएको कुरालाई लिएर एउटा उच्चस्तरीय छानबिन समिति बनेको थियो र त्यसको प्रतिवेदन पनि हामीले बुझिसकेका छौँ र प्रतिवेदन चाहिँ एउटा त्यो प्रतिवेदनको हाइलाइटको बारेमा धेरै दिन भएको पनि छैन, 2-3 दिन जति भयो प्रतिवेदन प्राप्त भएको र प्राप्त प्रतिवेदनको लाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा चाहिँ अब रजिस्ट्रारज्यू नै त्योसँग सम्बद्ध भएको हुनाले उहाँको संयोजकत्वमा एउटा टोलीले अध्ययन गरिरहेको छ र यथाशीघ्र हामी त्यो परीक्षा हराउन, उत्तर पुस्तिका हराउनेसँग सम्बद्ध सबै निकायका व्यक्तिहरूलाई प्रतिवेदनले औँल्याएका त्रुटिहरू सच्याउने उद्देश्यका साथ त्यसलाई कार्यान्वयन गर्छौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।